अहिले नेपालमा जुन विल्डकन इन्टरनेश्नल एक्स्पो भइरहेको छ, यो नेपालको लागि पनि गर्वको कुरा हो र हामी निर्माण व्यवसायीको लागि पनि गर्वको कुरा हो। विभिन्न निर्माण सामग्रीहरू जुन निर्माण कार्यमा उपयोग हुन्छ, ती निर्माण सामग्रीहरू चाहिँ तपाईँको यहाँ एकै ठाउँमा पाउने भएको कारणले गर्दाखेरि र यसको प्रदर्शनी र यसको डिजाइनहरू भन्छन्, विभिन्न बिल्डिङहरूको कुराहरू छ होइन, घरहरू छ, तपाईँको टाइलहरूको चाहिँ फ्याक्ट्रीहरूको कुराहरू भयो, त्यसपछि कन्स्ट्रक्सन मेटेरियलहरू धेरै विभिन्न किसिमका मेटेरियल छ। यो एकै ठाउँमा हेर्न पाउँदाखेरि धेरै हामी उत्साहित छ, राम्रो पनि छ। यस्तो यो अहिलेको परम यो विषम परिस्थितिमा पनि अहिले चाहिँ यो कन्स्ट्रक्सन एक्स्पो गरेर जुन एउटा चाहिँ विल्डकन एक्स्पो आयोजना गरेको छ, यो धेरै नै सराहनीय छ। घुम्दाखेरि जुन हाम्रो कन्स्ट्रक्सन इक्विपमेन्टहरू हुनुपर्ने हेभी इक्विपमेन्टहरू छैन, कन्स्ट्रक्सन क्षेत्र चलायमान छैन भन्ने कुरा चाहिँ अहिले देखिन्छ। किनभने अरू धेरै कुराहरू यहाँ छ, सिमेन्टहरू, डन्डीहरूका कुराहरूदेखि लिएर अरू म्यानुफ्याक्चरहरू चाहिँ इक्विपमेन्टहरू छन्, ती कुनै पनि धेरै कुराहरू यहाँ चाहिँ कमी चाहिँ हामीलाई महसुस चाहिँ भयो। किनभने यदि कन्स्ट्रक्सन व्यवसाय एकदम चलायमान भएको भए यहाँ धेरै तपाईँको मान्छेहरू एक्सपो हेर्न आउने थियो। यति राम्रो बनाइरहेको छ, यत्रो रेड कार्पेट विचार गरेको छ, तर पनि धेरै इक्विपमेन्टहरू धेरै आउन सकिरहेको छैन। के कारणले आउन सकेको छैन भने कन्स्ट्रक्सन इन्डस्ट्री अहिले चाहिँ अलि शिथिलमा छ, त्यो कारणले गर्दाखेरि आउन सकेको छैन। तर त्यति हुँदाहुँदै पनि यो अहिले जुन यो एक्सपो चाहिँ गर्न चाहिँ जसले चाहिँ सब गरेको छ त्यसलाई हामी धन्यवादै दिन चाहन्छौँ।